पछिल्ला वर्षहरूमा नेपाली कलाकारहरू चाडपर्वको अवसर पारेर देश परदेशमा आयोजना हुने विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने क्रम बढ्दो छ। विभिन्न देशमा रहेका नेपाली समाज तथा सङ्घ संस्थाले आयोजना गर्ने ती कार्यक्रमहरूमा सहभागी हुन गायक तथा अभिनय क्षेत्रका सक्रिय कलाकारहरू उत्साहपूर्वक विदेश यात्रामा निस्किने गरेका हुन्। तर यस्ता यात्राहरू सधैँ सबैका लागि सुखद भने हुने गरेका छैनन्। कलाकर्मीहरू सफल प्रस्तुति दिएर प्रशंसा र सम्मानसहित मात्रै स्वदेश फर्किँदैनन्। कहिलेकाहीँ आयोजक पक्षको असहयोग, प्राविधिक समस्या वा आर्थिकसँगै शारीरिक तथा मानसिक दुर्व्यवहार जस्ता अनेकौं दुःख बेहोर्नु परेको अनुभव पनि सार्वजनिक रूपमा सुनिँदै आएका छन्। हालै चर्चित गायिका एलिना चौहान पनि यस्तै एक कार्यक्रममा सहभागी हुन अमेरिका पुगेकी थिइन्। अब गाउँछ अमेरिका नामक साङ्गीतिक यात्राका लागि अमेरिका पुगेकी चौहान आयोजक टिमबाट अपमान बेहोरेको भन्दै स्वदेश फर्किन्। उनले यात्राका क्रममा कलाकारहरूलाई नोकरझैँ व्यवहार गरिएको बताउँदै सामाजिक सञ्जालमा लेखिन्, कसैले कैदीझैँ महसुस गर्यो, कसैले अपमान सहनु पर्यो। एउटा कुरा स्पष्ट भन्न चाहन्छु, आयोजक भनेको कलाकारको संरक्षक हो, मालिक होइन। कलाकारले धनभन्दा बढी इज्जत, व्यवहार र कदर खोज्छ। नराम्रा अनुभवले धेरै कुरा सिकायो। अब कुनै कलाकारले यस्तो अपमान भोग्न नपरोस्। एलिनाको स्ट्याटसपछि सामाजिक सञ्जालमा आयोजक फ्लाइ नेपामाथि प्रश्न मात्रै उठेन, आयोजक संस्थाको दाबी भन्दै सामाजिक सञ्जालमा एलिनामाथि पनि प्रश्न उठाइएका छन्। फ्लाइ नेपाल ट्राभल नामक कम्पनीको आयोजनामा 17 अगस्तदेखि अमेरिकाको विभिन्न सहरमा हुने कार्यक्रममा एलिना सहित गायक बद्री पङ्गेनी, प्रताप दास र कला लम्साल अमेरिका पुगेका थिए। लम्साल भने कार्यक्रमकै क्रममा स्वास्थ्यमा समस्या आएको भन्दै स्वदेश फर्किएकी थिइन्। आफू फर्केपछि लम्सालले समेत आयोजकमाथि विभिन्न प्रश्न उठाएकी थिइन्। आयोजकले जिम्मेवारी पूरा नगरेको र अमर्यादित गतिविधि भएको भनेपछि यतिबेला आयोजक विनोद अधिकारी र एलिना चौहानको विवाद थप उत्कर्षमा पुगेको छ। अहिले एलिनाले आयोजकबाट अपमान सहनु परेको भन्दै आवाज उठाएपछि अन्य कलाकारहरू पनि विगतमा आफूहरूले आयोजकबाट भोगेका तिरस्कारबारे आवाज उठाउन थालेका छन्। तर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगर भने बहसमा आए जस्तो विषय नरहेको बताउँछिन्। आफूले अहिलेसम्म त्यस्तो अपमान सहनु नपरेको र प्रतिष्ठानमा पनि त्यस्तो गुनासो नआएको उनी बताउँछिन्। कलाकारहरूलाई अपमान वा दुर्व्यवसन भएमा विदेश तथा नेपालमै कानुनी तरिकाले अघि बढ्ने चेतावनी दिँदै उनले कुनै पनि देशमा कार्यक्रम आयोजना हुँदा त्यसबारे सम्पूर्ण जानकारी लिएर मात्रै जानुपर्ने र विदेश भन्ने बित्तिकै हौसिएर जान नहुने उनको सुझाव छ।
अब यो कार्यालयमा मेरो निवेदन पनि केही पनि परेको छैन, सम्पर्कमा नि आउनु भएको छैन उहाँहरू होइन।
हजुर।
साँच्चीकै अब अन्याय भएको चाहिँ त्यहाँ चाहिँ दुर्व्यवहार भएको हो भने त हामी संस्थागत रूपमा पनि हामी चाहिँ यहाँ छौँ, तर हामीलाई जानकारी गराउनु भएको छैन होइन। बाहिरी कुराहरू के के हो, बाहिरी हल्लाहरू पनि हुन सक्छन्।
हजुर।
म धेरै वर्ष अगाडिदेखि देश विदेश म डुलिराखेको छु, विभिन्न देशहरूमा कार्यक्रमहरूमा गइराखेको छु होइन। मैले त यस्तो यातनाहरू त मैले कल्पना पनि गर्न सक्दिनँ, मैले त्यस्तो त भोगेको छैन। र कतिपय बहिनीहरू धेरै कलाकारहरू जानुहुन्छ, त्यस्तो यातना भोगेको पनि मैले पाएको छैन होइन। यदि साँच्चीकै यातना साँच्चीकै दुर्व्यवहार हो भने त कानुन रूपमा अगाडि बढ्न पनि सक्छौँ नि त होइन।
हजुर।
त्यहाँ पनि पुलिस प्रशासनहरू हुन्छन्, अरू चाहिँ नि समाजसेवीहरू हुन्छन्, अब अग्रजहरू पनि हुन्छन्, हाम्रो चाहिँ अभिभावकहरू हाम्रो जुनसुकै देशमा हुन्छ। तर यो साँच्चीकै अन्याय भएको हो भने त यहाँ नेपालमै आएर पनि त उहाँको विरुद्धमा हामी लड्न सक्छौँ नि त। अभियसली बुझेर जानुपर्छ। अभियसली कार्यक्रममा जान पायो भन्दैमा होइन, अमेरिका जस्तो अथवा अस्ट्रेलिया जस्तो क्यानाडा जस्तो देशमा जान त ओहो भने पछाड मछाड गरेर केही नबुझिकन आफ्नो ज्यानको सुरक्षा अथवा चाहिँ आफ्नो चाहिँ नि मान सम्मान हुन्छ नि, आत्मसम्मानका कुराहरू हुन्छन्, त्यहाँनिर पारिश्रमिकका कुराहरू हुन्छन् होइन।
हजुर।
त्यो विषयमा छलफल नगरी एग्रिमेन्ट नगरी त कलाकारहरू हाम फाल्नु त भएन नि त। सबैजनाले चाहिँ बुझ्नुपर्छ कस्तो मान्छेसँग कस्तो आयोजक हो होइन, कुन सोचको आयोजक हो, कुन संस्था, त्यसको इतिहास, त्यसको हिस्ट्री, कलाकारहरूलाई साँच्चीकै सम्मान गरेर लैजान लागेको छ कि अथवा चाहिँ नि कलाकारहरूलाई जे गरे पनि हुन्छ, दुर्व्यवहार गरे पनि हुन्छ, कलाकार भनेको के हो र भन्ने खालको आयोजक हो कि, त्यो एनालाइसिस त्यो बुझेर चाहिँ कलाकारहरू आफै जानुपर्छ भन्ने मेरो मान्यता।
देशको कला, संस्कृति र पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने जिम्मेवारी कलाकारहरूमाथि हुन्छ। त्यसैले कलाकारहरूले पनि आफ्नो कर्तव्य र पेसागत दायित्व इमान्दारीपूर्वक पूरा गर्नुपर्छ। त्यस्तै आयोजकहरूले पनि कलाकारप्रति सम्मान, पारदर्शिता र व्यवस्थापनको जिम्मेवारी निर्वाह गर्नुपर्छ। विदेशमा आयोजना हुने कार्यक्रमहरू केवल मनोरञ्जनका अवसर मात्र होइनन्, ती नेपाल र नेपालीपनको प्रतिनिधित्व गर्ने मञ्च हुन्। त्यसैले आयोजक र कलाकारबीच आपसी विश्वास, सहयोग र मर्यादा कायम हुनुपर्छ।
त्यसैले नेपाली कला, संस्कृति र प्रतिभालाई विश्वसामु शालीन, सभ्य र गौरवपूर्ण रूपमा कलाकारले प्रस्तुत गर्न र आयोजकले पनि अराजकता नभई थप जिम्मेवारी बन्नुपर्ने पछिल्ला घटनाक्रमहरूले देखाएको छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।